23 र 24 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ। हाम्रा सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77 जना मध्ये 23 जना आन्दोलन, के अरे 19 जना आन्दोलनकारी, 6 जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको परिस्थिति जुन सिर्जना भएको छ। र कार्की आयोग एउटा एकदम बदनियतपूर्ण ढङ्गले बनेको छ, किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले, कङ्ग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनका, त्यसबाट पनि यो आयोगको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकजीलाई लापरवाही गरेको, हेलचेक्राइँ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ नि सजायको सिफारिस गर्नुभएको छ। र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइँको पनि परिभाषा गरेको छ। र सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइँ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशज्यूको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयोग त खान पाउने लोभमा आफ्ना धेरै सहयोद्धाहरूमाथि उहाँहरूले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ। र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे, एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ। र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूलाई चाहिँ पुनः छानबिन गर्ने, यो खालको एउटा बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ प्रपूर्ति जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ। र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनुदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्ड प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भयो, आतङ्कवादी गतिविधिहरू भयो, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले सचिवालयको बैठक बसे पछाडि आधिकारिक विषयवस्तु तपाईँहरूको सामु आउँछ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्ध विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने हामी युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ। र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्दै त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
जस्तो काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडकमा सदन नै तताउने।
त्यो काङ्ग्रेसको कुरा।
हामी चाहिँ अघि पनि यसले गर्दा
शङ्कर पोखरेल महासचिवज्यूले सबै कुरा राखिसक्नु भएको छ पार्टीको आधिकारिक धारणा।
सुन्नुहुन्छ मलाई?
हजुर।
अब हामीले विशेष गरेर लोकतन्त्रप्रति, विधिको शासनप्रति र परिवर्तनप्रति विश्वास गर्ने राजनीतिक दलहरूलाई लोकतन्त्र विरुद्ध जुन यो प्रतिशोधपूर्ण ढङ्गले नवगठित बालेन सरकारले जुन गतिविधि देखाएको छ त्यसको लागि चाहिँ नि सबै दलहरूसँग सहकार्य गर्ने निर्णय गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा, आज 3 बजे काठमाडौँको माइतीघर मण्डलामा जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन र देशभरि सदरमुकामहरूमा जनसङ्गठन तर्फबाट प्रदर्शन गर्ने कुरा छ। भोलि 11 बजेदेखि 1 बजेसम्म देशव्यापी हामीले जिल्लाका सदरमुकामहरूमा पार्टीको तर्फबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि गरिएको प्रतिशोधपूर्ण र बदला भावले गरिएको गिरफ्तारी विरुद्ध चाहिँ नि रिहाईको माग गर्दै नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम तय भएको छ। कानुनी रूपमा आजै 3 बजे लोकतन्त्र पक्षधर र कानुनी राज्य पक्षधर सबै दलहरूका कानुन व्यवसायीहरू, सबै राजनीतिक आस्था बोक्ने कानुन व्यवसायीहरूको बिचमा आजै मिटिङ हुँदैछ र हामीले कानुनी र राजनीतिक हिसाबले सशक्त प्रतिवाद गर्ने एउटा निर्णय गरेका छौँ। र भोलि कानुन व्यवसायीहरूको तर्फबाट विशेष गरेर हाम्रो पार्टीको पिपिएलए, जसले कानुनी क्षेत्रको क्षेत्रमा काम गर्ने सङ्गठन पिपिएलएले भोलि नै बन्दी प्रत्यक्षीकरण लगायतका विषयमा मुद्दामा जान्छ र कानुनी उपचारको बाटो पनि हामी खोज्छौँ। सम्भवतः भोलिसम्म केही सरकारले रिहाई गर्ने प्लस कानुनी हिसाबले न्याय पाउने वेमा मुलुक जाओस् जान्छ भन्ने हामीले सोचेका छौँ। त्यस पछाडि पनि उहाँको गिरफ्तारीलाई चाहिँ फिर्ता गरिएन, उहाँलाई रिहाई गरिएन भने चाहिँ त्यस पछाडि हामी भोलि बेलुकै अथवा पर्सिसम्ममा थप कार्यक्रमहरू लिएर सशक्त ढङ्गले आउँछौँ। र म फेरि पनि नेपाली युवाहरूले चाहेको एउटा परिवर्तन, रोजगारी, विकास जो छ, विगतमा हामीले गरेको कुरालाई पनि नगरेको जसरी जुन ढङ्गले चर्चा गरिएको छ, यद्यपि म त बालेनजीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँको कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होलान्। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होलान्। तपाईँहरूले जनताको हकहितको पक्षमा, विकास र समृद्धिको पक्षमा त हामीले गरेको कामको 20% अथवा 10% पनि गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन।
दोस्रो निम्ति प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्ने तयारीमा छौँ भनिरहँदा अब आज दिनभर 77 जिल्लामा यहाँको विरोध प्रदर्शन छ, यसलाई के बुझ्ने? अब बन्दी प्रत्यक्षीकरणको रिटले छुट्दैन अथवा छाड्दैन भन्ने मनस्थितिमा नेकपा एमाले पुगेको हो अहिलेको अवस्थामा के हो?
होइन, हामी अहिले पनि न्यायिक प्रणालीप्रति विश्वस्त छौँ र न्यायालयले उचित फैसला गर्छ भन्ने हामीलाई लाग्छ। र यसमा 3-4वटा कुराहरू हाम्रो वक्तव्यमा आएकै छ। एउटा कुरा कार्की आयोग नै बदनियतपूर्ण ढङ्गले बन्यो भन्ने हाम्रो कुरा हो, किनभने गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि आन्दोलनका सन्दर्भमा जे स्टेटमेन्ट दिनुभएको थियो त्यो कुराबाट नै उहाँ पूर्व एउटा धारणा बोकेर आउनुभयो। अर्को, आयोगको रिपोर्ट प्रतिशोधपूर्ण छ, अधुरो छ, अजकल्टो छ भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय रिपोर्ट के अरे आयोग बनाउनुपर्छ भन्ने हाम्रो माग छ। र आयोगले जुन खालको राजनीतिक प्रतिशोध देखाएको छ, लापरवाही पूर्ण ढङ्गले घटना घट्यो भन्ने व्याख्या गर्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि जुन दोषारोपण उसले गरेको छ र नेपालको राजनीतिमा हेलचेक्राइ र लापरवाही नेपालको चाहिँ नि एउटा अपराध संहिताले व्यक्तिको अनुपस्थितिमा त्यो हुने कुरा स्वीकार्दैन, त्यो कुरालाई चाहिँ आयोगले स्वीकारेको छ। त्यो गम्भीर भुल त्यहाँ भएको छ। आयोगको रिपोर्ट कार्यान्वयन गर्ने सन्दर्भमा पनि राजनीतिक नेतृत्वहरूलाई एक खालको धारणा उसको छ भने सुरक्षा निकायहरूलाई अर्को खालको धारणा उसले प्रस्तुत गरेको छ। यसो हुँदाखेरि यो चाहिँ आम नागरिक समाज, बुद्धिजीवी सबैले एउटा बन्यतपूर्ण ढङ्गको यो रिपोर्ट छ भन्ने कुरा गरेको छ। यी तमाम परिवेश हेर्दाखेरि न्यायालयले उचित न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको एउटा चाहिँ नि काउन्टडाउन सुरु भएको छ भन्ने लाग्छ।
आज सडकमा धेरै ठाउँमा विरोधका ऊहरू देखिएका छन्, यसलाई चाहिँ नेकपा एमाले कसरी लिएको छ, कसरी अगाडि बढ्छ यो विरोधका कार्यक्रम?
अहिलेसम्म स्वस्फूर्त आएको छ। मैले पनि भने 3 बजे जनसङ्गठनको तर्फबाट माइतीघर मण्डलामा हामी काठमाडौँ केन्द्रित कार्यक्रम गर्छौँ भने ततै 3 बजे जनसङ्गठनहरूले कार्यक्रम गर्छन् र भोलि 11 बजे 1 बजीसम्म हामी ज्ञापन पत्र बुझाउँछ र दलहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबै साथीहरूसँग चाहिँ नि लोकतन्त्रको लागि एउटा न्यायिक राज्य अथवा चाहिँ नि प्रेस स्वतन्त्र लगायत जे जे कुरामाथि अब गम्भीर ढङ्गले वैदेशिक हस्तक्षेप हुने र हनन हुने खालको एउटा खतरा देखिँदैछ। यो कुरामा चाहिँ सहकार्य गर्नको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। अब भोलि बेलुकासम्म के हुन्छ त्यस पछाडि हामी सशक्त कार्यक्रम ल्याउने तयारीमा छौँ। सकेसम्म त्यो बाटोमा मुलुक नजाओस् भन्ने अपेक्षा हामी गर्छौँ।
एमालेका
जस्तो कि यहाँले
हस् त
अध्यक्ष मात्रै होइन, काङ्ग्रेसका पूर्व गृहमन्त्रीलाई पनि समाएको छ।
हिजो साँझ एउटा स्ट्याटस लेख्दै अब केपी ओलीलाई छोएदेखि देश गृहयुद्धमा जान्छ भन्ने खालको इङ्गित गर्नुभएको थियो। अब के हुन्छ त्यो बारेमा के छ तपाईँहरूको धारणा? अब यदि छुटेन भने के हुन्छ तपाईँहरूको अब फर्दर एक्सन?
देश द्वन्द्वमा जान्छ त भनिसके, देश द्वन्द्वमा गएको कुराको लक्षण देखिसकेको छ। द्वन्द्वमा नजाने कुराले बालनजीहरूलाई फाइदा हुन्छ।
ल बाटो छोडिदिनु है, बाटो छोडिदिनु। बाटो।